अहिले चाहिँ हामी पुराणमा हिँड्न आँटेको। दुर्गा आऊ त यता, दुर्गा र म जान आँटेको है, आऊ त यता ल।
लक्ष्मीपते केशव वासुदेव इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिं मेस्तु सुखाय नित्यं।
भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे तीर्थ।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
जातो दैतवदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः।
हरिः ॐ। जनेन जिन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन् तेहनाकं महिमानः ससन्तु पूर्वे साध्याः सन्ति देवाः।
गृहाणार्घ मया दत्तं राधया सहितो हरि।
मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
सबैजनाले हातमा पुष्प लिनुहोला।
आवाहित स्थापित देवदेवताभ्यो नमो नमः।
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय परमेश्वरी चराचरस्य वन्दे हर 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 महादेव शम्भो।
गणपति महाराजको, सूर्यनारायण भगवानको, दुर्गा जय श्री राधे देव उमा हर गुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरां वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कौ त्रिनयनां वन्दे
समादरणीय भक्तवृन्द, आज हामी अति
पुराण सुनाउनु भएको छ।
मुकुन्दाप्रियं वन्दे भक्तजनाश्रयं सवरदं वन्दे शिवं शङ्करं शान्ताकारं भुजगशयनं पद्मना।
दिवंगत पितृहरूलाई उहाँहरूले सम्झेर पुराण लाउनु भएको छ। र यहाँ छरछिमेक आगन्तुकजनहरू, धर्मप्रेमी महानुभावज्यूहरू सम्पूर्णमा यो पुराणले श्रद्धा होस्। दामोदर रिमाल गुरुज्यू उहाँबाट प्रमुख वाचक र उपवाचक हाम्रो श्याम तिमसेनज्यू हुन्छ हामीलाई। र यो पुराणलाई चाहिँ यहाँको आयोजक परिवारलाई यो पुराणलाई धेरै धेरै भगवान्बाट एउटा आश्रय प्रदान होस्। तिनीहरूलाई उहाँहरूले सम्पूर्णले एउटा श्रद्धेय पुराण लाउनु भएको छ। भागवत उहाँहरूको रक्षा होस्, राम्रो होस्, हामी सबैको कल्याण होस्। ल धन्यवाद। म यो भागवतको सानो भिडियो सँगसँगै म पनि हरिलाई बिदा हुनुभन्दा अगाडि महानुभावज्यूहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
कृष्णको म पनि कृष्णको, रूप पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
हाम्रो ओझाहरू लाग्ने 200 घरभन्दा माथि छन् र कहीँबाट केही आउँछ कि केही आउँछ कि भनेर यस्तो डर लागिरहेको थियो। र भगवान्ले रक्षा गरे क्या, सब सुचारू गरेर यो काम एकदम ओइ बादल बजाइदिएन। ओइ भोलि कतिखेर आउला त?
आखिरीमा सम्झी ल्याउँदा श्यामकै सेरो फेरो, आखिरीमा सम्झी ल्याउँदा श्यामकै सेरो फेरो, रूप पनि।
भोलि दुखाइदियो नि।
उहाँहरूले पितृको लागि लाखबत्तीको पनि तयार गर्नुभएको रहेछ।
तपन सपिण्डीकरणादिरहितानां ज्ञाताज्ञात समस्त बन्धुवर्गेषु मृतानां अशौच निवृत्तिरहितानां सकल पितृत्व आपनानां नरनारीणां क्लीबानां चित्त।
ओझा परिवारको सप्ताह पुराण आज सफल भएको छ। उहाँहरूको कल्याण होस्, सबैको कल्याण होस्।